नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 9 को सामाजिक अध्ययन अन्तर्गत परम्परागत र आधुनिक कृषि प्रणाली भन्ने शीर्षकमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो शीर्षक रहेको छ कृषि र आधुनिक कृषि। यस टपिकमा रहेर आज हामी कृषिको परिचय, यसको महत्त्व र समस्याका बारेमा कुरा गर्नेछौँ भने परम्परागत कृषि र आधुनिक कृषिको बारेमा पनि कुरा गर्नेछौँ र सँगसँगै आधुनिक कृषिका विभिन्न फाइदा र बेफाइदाका बारेमा छलफल पनि गर्नेछौँ। पहिले हामी कृषिको परिचयबाट सुरु गरौँ। कृषि भनेको के हो त? कृत्रिम तरिकाले बालीजन्य र पशुजन्य उत्पादन गर्ने तरिकालाई नै हामी के भन्छौँ? कृषि भन्छौँ। कृषि अन्तर्गत पशुपालन, बाली उत्पादन, त्यसरी नै मत्स्य पालन र अरू पनि विविध र अरू पनि जीवजन्तुको खेती वा पालन पर्दछन्। त्यसैले सामान्यतया कृत्रिम तरिकाबाट बालीनाली पशु पक्षीको उत्पादन गर्नु भनेकै कृषि रहेको छ। अब हामी सबैजनालाई थाहा भएको कुरा हो, हाम्रो नेपालको प्रमुख पेसा अन्तर्गत नै कृषि पर्दछ। यहाँ लगभग 60.6% मानिसहरू कृषिमा निर्भर र आबद्ध छन्। कुल गार्हस्थ्य उत्पादनको करिब 28.2% योगदान हाम्रो कृषि क्षेत्रले मात्रै दिएको छ हाम्रो नेपालमा। यसले देशको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान गरेको छ भने र मूल हाम्रो खाद्य स्रोत भनेकै कृषि रहेको छ। र जति पनि नेपालमा कृषिजन्य उद्योगहरू रहेका छन् त्यसलाई दिने कच्चा पदार्थ पनि हामीले कृषि क्षेत्रबाट नै पाइरहेका छौँ भने हाम्रो कृषिले हाम्रो देशलाई धेरै नै सपोर्ट गरेको छ या भन्न सक्छौँ कि हाम्रो कृषि हाम्रो देशको अर्थतन्त्रको मेरुदण्ड पनि हो। अब हामी कुरा गरौँ हाम्रो नेपालमा कृषिको कस्तो खालको महत्त्व छ त। मैले अघि नै तपाईँहरूलाई भनिहालेँ, कृषि हाम्रो नेपालको लागि एउटा राष्ट्रिय आयको मुख्य स्रोत रहेको छ। यसबाट नै हाम्रो विविध अरू आर्थिक क्रियाकलापहरू हुने गर्दछ। त्यसरी नै मानिसहरूले खाने खाना, त्यसै गरी मानिस तथा पशुहरूको खानाको स्रोत पनि कृषि नै रहेको छ। मानिसहरूले खेतीपाती लगाएर त्यसबाट अन्नबाली पाएर आफ्नो जीविकोपार्जन गर्छन् भने पशु पक्षीहरूको लागि पनि विभिन्न आहाराको रूपमा स्याउला, घाँस आदि हामी कृषिबाट नै पाउन सक्छौँ। तसर्थ यो एउटा स्रोतको रूपमा रहेको छ, मुख्य स्रोत। र अघि नै मैले भने यसले हाम्रो नेपालमा जति पनि कृषिजन्य उद्योगहरू छ त्यसलाई कच्चा पदार्थ प्रदान गर्ने काम पनि गर्दछ। हाम्रो देशमा उत्पादन भएका विभिन्न कृषिजन्य वस्तुहरूलाई अरू देशमा निर्यात गर्दा हामीले विदेशी मुद्रा पनि हासिल गर्न सक्छौँ र यो पनि हाम्रो कृषिको एउटा महत्त्वपूर्ण आर्जनको रूपमा रहेको छ। त्यति मात्र नभएर कृषिमा विभिन्न मानिसहरू आबद्ध भएकाले कृषि एउटा मुख्य पेसा र यसले मानिसहरूलाई रोजगार प्रदान पनि गरेको छ र यसबाट मानिसहरूले आफू र आफ्नो परिवारहरूलाई एउटा राम्रो जीवन प्रदान गर्न मद्दत पनि गरेको छ। हाम्रो देशको आर्थिक विकासमा कृषिको ठूलो भूमिका रहेकोले यो हाम्रो देशको मुख्य मेरुदण्ड नै यही रहेको छ। अब हाम्रो नेपालको कृषिको विशेषताको कुरा गर्नुपर्दाखेरि हाम्रो नेपालमा धेरै जस्तो मान्छेहरू कृषिमा आबद्ध भएको भएर यो मानिसको जीविकोपार्जन गर्ने मुख्य स्रोतको रूपमा रहेको छ। त्यसरी नै हाम्रो नेपालमा कृषि मौसम अनुसारले गरिन्छ। यो मौसममा आधारित खेती प्रणाली अन्तर्गत पर्दछ भने विभिन्न तरकारीहरू, फलफुलहरू र विभिन्न बालीनालीहरू चाहिँ विभिन्न मौसमको आधारमा लगाउने गरिन्छ र यसबाट नै विभिन्न उत्पादनहरू पनि हुने गर्दछ। जमिनको पनि खण्डीकरण, यो पनि अर्को विशेषता रहेको छ। जमिन भौगोलिक स्वरूपको आधारमा विभिन्न जमिनहरूको स्वरूपको आधारमा नै विभिन्न किसिमको तरकारी र बालीनाली लगाउने गरिन्छ। यो पनि एउटा विशेषता रह्यो। र अर्को रहेको छ परम्परागत खेती प्रणाली। हाम्रो नेपालमा अहिले पनि परम्परागत खेती प्रणाली नै प्रयोग गरिन्छ र मसिनहरूभन्दा पनि हातबाट गरिने कृषिमा नै बढी मान्छे आबद्ध रहेका छन्। अर्को रहेको छ प्राकृतिक प्रकोपबाट प्रभावित। खुला वातावरणलाई आधार मानेर वातावरण अनुसार नै खेतीपाती गर्ने हुनाले कहिलेकाहीँ विपद, बाढी, पहिरो आउँदाखेरि हामीले नेपालको कृषिमा धेरै घाटा भएको पनि देख्न सक्छौँ। यो प्रकोपमा परेर विभिन्न माटोहरूको नाश हुने, बालीहरू नाश हुने पनि हामीले देखेको छौँ। सो यो कुराहरू पनि पर्ने गर्दछ। अर्को रहेको छ न्यून उत्पादकत्व। धेरैजसो हामीले यहाँ नेपालमा गरेको कृषिले मानिसहरूलाई खानको लागि अलिअलि पुगे तापनि धेरैभन्दा धेरै उत्पादन चाहिँ हामीले गर्न सकेको अवस्था छैन र मानिसहरूको कृषिमा धेरै लगानी पनि नभएको र जति जमिन छ त्यही अनुसार जमिनको उत्पादनमा मात्रै निर्भर भएर चाहिँ हामीले कृषि गर्ने गरेका छौँ। अब हामी कुरा गरौँ कृषिमा आएका विविध समस्याको बारेमा। पहिलो रहेको छ जमिनको असमान वितरण। हाम्रो नेपाल एक त भौगोलिक क्षेत्रबाट धेरै नै विविधता भएको र सबै जमिन सम्म नपरेको, उकालो भिरालो भएको जमिनहरू धेरै भएको कारणले गर्दाखेरि कृषि योग्य जमिनहरू हामीले मुख्यतः तराई क्षेत्रमा मात्र भेट्न सक्छौँ र बढी भौगोलिक स्वरूपको आधारमा बढी भूभाग हाम्रो पहाडी क्षेत्रले ओगटेको छ, जस अन्तर्गत यदि हामीले पहाडी क्षेत्रमा पनि बढी कृषि उत्पादन गर्न सकेको भए हामीलाई कृषिबाट अझै धेरै फाइदा हुने हामी देख्छौँ। तर जमिनको असमान वितरण र प्रायः जस्तो अहिले त झन् कृषिको जमिनहरूलाई मासिँदै सहरीकरण पनि बढ्दै रहेको अवस्था पनि हामी देख्न सक्छौँ र त्यो पनि एउटा मुख्य समस्याको रूपमा रहेको। अर्को समस्या रहेको छ बजार व्यवस्थापनको अभाव। हाम्रो नेपालमा जति पनि सामानहरू कृषिबाट उत्पादन हुन्छन् त्यस सामानले बजार अहिले पनि व्यवस्थित रूपमा भेटिएको छैन। मानिसहरूले आफ्नो सामानहरू उत्पादन गरे पनि बेच्न पाएका छैनन् र त्यहाँबाट उनीहरूले आम्दानी राम्रोसँग कमाउन पाएका छैनन्। तसर्थ बजारको अव्यवस्थित अवस्थाले गर्दाखेरि पनि हाम्रो कृषिमा धेरै जस्तो समस्याहरू हामी पाउन सक्छौँ। अर्को रहेको छ आधुनिक कृषि औजारको अभाव। अहिले पनि परम्परागत कृषि प्रणाली नै प्रयोग हुने हुनाले हाम्रो नेपालमा हामीले कृषिमा त्यति धेरै विकास गर्न सकिरहेको अवस्था छैन, किनकि हामीसँग आधुनिक औजारहरू छैनन् र भए पनि धेरै थोरै मात्रामा छन्, जसले हाम्रो कृषिमा त्यति धेरै सपोर्ट गर्न सक्दैन। तसर्थ आधुनिक कृषि गर्नका लागि विभिन्न औजारहरूको अभावले गर्दाखेरि पनि कृषिमा समस्या देखिएका छन्। अर्को रहेको छ तालिममा कमी। विभिन्न कृषकहरूलाई विभिन्न कृषि सम्बन्धी तालिमहरू पनि त्यति धेरै प्राप्त नभएको कारणले पनि कृषिमा समस्याहरू आएको देखिन्छ। अर्को समस्या रहेको छ परम्परागत कृषिमा निर्भर। धेरैजसो मानिसहरू हातले बनाएका हाते औजारहरूबाट नै कृषि गर्ने र त्यसबाट समय पनि धेरै लाग्ने र उत्पादन पनि थोरै हुने समस्याहरू कृषिमा हामीले देख्न सक्छौँ। कृषि क्षेत्रमा अझै विकास गर्नका लागि विभिन्न तालिम सँगसँगै विज्ञहरूको पनि हाम्रो देशमा अलिकता अभाव नै छ, जसले गर्दाखेरि कृषिमा राम्रोसँग मानिसहरूलाई यसको ज्ञान, यसलाई गर्ने तरिकाको बारेमा पनि हामीले बुझाउन सकिरहेको छैनौँ र यो पनि हाम्रो एउटा कृषिको समस्या अन्तर्गत नै परिरहेको छ। कृषि उत्पादन त गर्ने, तर त्यसलाई कसरी चाहिँ हामीले भण्डार गर्ने त, त्यो पनि एउटा ठुलो समस्याको रूपमा कृषिमा रहेको छ भने हामीले उत्पादन गरे अनुसारको त्यसलाई हामीले सुरक्षित तरिकाले भण्डार गर्न सक्यौँ भनेदेखि त्यसले लामो समयसम्म अन्न र बालीको सुरक्षा गर्ने र त्यसअनुसार मानिसहरूलाई खाद्यान्नको कमी नहुने देखिन्छ। तर यो समस्या हाम्रो नेपालमा भएको कारणले नै हामीले उत्पादन गरेको अन्नलाई चाहिँ छिटो छिटो चलाउनु पर्ने, नभए बिग्रिने समस्याहरू रहेको छ। अर्को समस्याको रूपमा रहेको छ सिँचाइ सुविधाको अभाव। कृषि गर्दाखेरि हामीलाई सिँचाइ एकदमै जरुरी तत्त्वको रूपमा पर्दछ र हाम्रो नेपालमा अहिले पनि विभिन्न ठाउँहरूमा सिँचाइ परियोजनाहरू नभएको, अझै व्यवस्थित तरिकाले कृषिमा सिँचाइलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराको ज्ञान नभएको, यसमा विज्ञहरूले त्यति धेरै चासो नदेखाएको भएर पनि हामीलाई कृषिमा विविध समस्याहरू भोग्न परिरहेको छ। हाम्रो देशमा आधुनिक कृषि प्रणाली ल्याउन एकदमै जरुरी देखिसकेको छ, तर अहिले पनि हाम्रो देशमा परम्परागत कृषि प्रणाली नै हामी गरिरहेका छौँ। तसर्थ यस तालिकाबाट बुझौँ कि परम्परागत कृषि प्रणाली र आधुनिक कृषि प्रणालीमा के कस्ता भिन्नता रहेका छन् त। पुरानो प्रविधि वा पुरानो ढाँचाबाट गरिने विभिन्न खेतीपाती, पशुपालन वा बालीनाली लगाउने प्रचलनलाई नै हामी परम्परागत कृषि प्रणाली भन्ने गर्दछौँ भने आधुनिक कृषि प्रणाली अन्तर्गत आधुनिक औजार र आधुनिक ढाँचाले यसको कृषि गर्ने गरिन्छ। त्यसरी नै परम्परागत कृषि प्रणालीमा मानव श्रम बढी लाग्ने गर्दछ, किनकि मानिसहरूले प्राय जस्तो परम्परागत औजारहरूको बढी प्रयोग गर्ने गर्छन्, हाते औजारहरूको भने आधुनिक कृषि प्रणाली अन्तर्गत मेसिनको बढी प्रयोग हुने र यसमा चाहिँ ट्र्याक्टर, थ्रेसर मसिन, सिँचाइका लागि विभिन्न पम्पहरूको बढी प्रयोग हुने गर्दछ। परम्परागत कृषि प्रणाली अनुसार परम्परागत कृषि प्रणाली अन्तर्गत यो कृषि प्राकृतिक रूपमा खेती प्रणालीमा भर परेको हुन्छ, प्राकृतिक रूपमा नै प्राकृतिक वर्षामा भर परेको खेती हुन्छ भने आधुनिक कृषि कुनै पनि मौसममा खेतीपाती गर्न सकिने, विभिन्न किसिमको हावापानी अनुसारको मल बिउको पनि विकास गर्ने गरिन्छ र यो जति बेला पनि अफ सिजनल बेमौसमका तरकारीहरू र फलफुल पनि आधुनिक कृषि प्रणालीमा उत्पादन गर्न सकिन्छ। परम्परागत कृषि प्रणाली अन्तर्गत यसमा कीटनाशक औषधिहरूको प्रयोग हुँदैन र मानिसहरूले आफ्नै घरमा मल र खाद उत्पादन गर्ने र त्यसलाई नै बाली नालीमा लाउने गर्छन् भनेदेखि आधुनिक कृषि प्रणालीमा कीटनाशक औषधिहरूको प्रयोग गर्नुपर्ने र यो कृषि प्रणाली अन्तर्गत मानिसहरूले बजारको मलमा निर्भर हुनुपर्ने पनि हामी देख्न सक्छौँ। त्यसरी नै परम्परागत कृषि प्रणालीमा उत्पादन एकदमै थोरै हुन्छ, किनकि यसमा समय पनि धेरै लाग्ने गर्दछ, मानिसहरूको सङ्ख्या धेरै नै चाहिन्छ उत्पादन धेरै गर्नको लागि भने यता आधुनिक कृषि प्रणालीमा छोटो समयमा पनि विभिन्न आधुनिक औजारहरू जस्तै ट्र्याक्टरहरू प्रयोग गरेर खेत छिटो खन्न सकिने, थ्रेसर मसिनहरू, पम्पबाट पानीहरू छर्न सकिने, छिटो छिटो उत्पादन गर्न सजिलो र उत्पादन धेरै पनि हुने गर्दछ। र यता भने हाते औजारहरू कुटो, कोदालो, हँसिया आदि नै अहिले पनि परम्परागत कृषिमा प्रयोग गर्ने गरिन्छ। र यसरी हामीले परम्परागत कृषि प्रणालीको बारेमा र आधुनिक कृषि प्रणालीको बारेमा बुझ्न सक्छौँ र कसरी चाहिँ आधुनिक कृषि प्रणाली हाम्रो लागि राम्रो छ र यसबाट के के फाइदाहरू लिन सक्छौँ भन्ने कुरा रहेको छ। परम्परागत कृषि प्रणालीको बारेमा त हामीले हाम्रो देशमा देखि नै रहेको छौँ, तर आधुनिक कृषि प्रणालीका केही बेफाइदाहरू पनि रहेका छन्। फेरि फाइदा मात्र होइन, बेफाइदा पनि रहेका छन्। अब हामी कुरा गरौँ आधुनिक कृषिका विविध फाइदाहरूको बारेमा। आधुनिक कृषि अन्तर्गत हावापानी अनुकूल हुने गरी एक बालीको सट्टा धेरैवटा बाली लगाउन सकिन्छ, जसबाट हामीलाई धेरै उत्पादन हुने र त्यसबाट आम्दानी पनि कमाउन सहज हुन्छ। त्यसरी नै विभिन्न मसिनहरूको प्रयोग हुने गरेकोले ट्र्याक्टर, धान रोप्ने र काट्ने मसिनले काम सजिलै गर्न सक्ने भएकाले कृषिजन्य कामहरू पनि सहज र त्यही मेसिनहरूलाई अरू ठाउँमा प्रयोग गरेर पनि विभिन्न तरिकाबाट आम्दानी कमाउन सकिन्छ। त्यसरी नै टनेल बनाएर तपाईँले देख्नु पनि भएको होला, विविध ठाउँहरूमा खुल्ला जग्गाहरूमा मानिसहरूले टनेलको व्यवस्था गरी टनेलभित्रपट्टि पनि विभिन्न जातका उन्नत जातका बिउहरू आफै उमार्ने र त्यसलाई बिक्री वितरण गरी आफू पनि त्यसबाट फाइदा लिने र अरूलाई पनि बिउ बिक्री वितरण गरिकन आम्दानी त्यहाँबाट पनि कमाउन सक्छन् र यो पनि एउटा एक किसिमको आधुनिक कृषि अन्तर्गत नै पर्ने भयो। त्यसरी सिँचाइका लागि जमिनबाट बोरिङ विभिन्न मेसिनको सहायताबाट जमिनभित्रबाट हामी आफ्नो कृषिको लागि आफै पानीहरू सिँचाइका लागि निकाल्न सक्छौँ र यसलाई बोरिङ भनिन्छ। यो बोरिङको प्रयोग गरी पनि पानी निकाल्न सकिने र यसलाई सजिलै आफ्नो खेतमा लगाउन सकिने पनि एउटा आधुनिक कृषि अन्तर्गत नै पर्यो। र सँगसँगै आधुनिक कृषिमा रासायनिक मल र कीटनाशक औषधिहरूको प्रयोग गरिन्छ, जसले गर्दा बालीहरू एकदमै राम्रो र कृषिमा उत्पादन पनि राम्रो हुने गर्दछ। यसले बजारमा पनि तरकारी बाली सजिलै बेच्न सकिने, छिटो छिटो उत्पादन पनि हुन्छ र सँगसँगै आफू लगायत विभिन्न मानिसहरूलाई पनि रोजगार दिई बेरोजगारी हटाउन पनि यसले ठुलो मद्दत पुर्याएको छ। आधुनिक कृषिका मैले अघि नै भने केही बेफाइदाहरू पनि रहेका छन्, जस्तै कि रासायनिक मल र कीटनाशक औषधिको बढी प्रयोगले गर्दाखेरि हामीले हाम्रो खेतको माटोको गुणस्तरहरू बिगार्दै गइरहेका छौँ। यसले गुणस्तरलाई बिगार्ने काम गर्दछ भने विभिन्न कीटनाशक औषधिका कारणले पनि बाली जति पनि हामी उत्पादन गर्छौँ त्यो त्यति स्वस्थकर पनि नहुने र यो प्रकृति मैत्री पनि नहुने। जसरी परम्परागत बालीहरूमा घरमै बनेका विभिन्न मलहरूको प्रयोग गरिन्छ, कुनै पनि कीटनाशक औषधिहरूको प्रयोग हुँदैन र एकदमै प्रकृति मैत्री हुन्छ भने आधुनिक कृषि यसको परम्परागतको विपरीत अलिकता प्रकृति मैत्री चाहिँ नहुने पनि देखिएको छ। त्यसरी नै विभिन्न अफ सिजनका तरकारीहरू, बाली नालीहरू उत्पादन गर्दा धेरै नै केमिकलहरूको प्रयोग गर्नुपर्ने, या भनौँ प्रकृतिको विपरीत काम गरिएको भएर चाहिँ यो सिजन अनुसारको तरकारीहरू भन्दा अफ सिजनको तरकारी या बालीहरू धेरै उमार्नु पर्ने भएकोले यो त्यति स्वस्थकर पनि नहुने पनि हामी देख्न सक्छौँ। अर्को भनेको किसानहरूलाई मसिनहरूको बारेमा विभिन्न जानकारीहरू नहुँदाखेरि हैन, विभिन्न मसिनहरू त आधुनिकीकरणमा आइसकेका छन्, तर पनि विभिन्न किसानहरूलाई यसको ज्ञान नहुँदाखेरि चाहिँ यसले विविध समस्याहरू उत्पन्न गरेको र मानिसहरू परम्परागत कृषिमै भर पर्नुपर्ने या निर्भर भएका पनि हामी देख्न सक्छौँ। तसर्थ कृषिमा आधुनिकीकरण यानि विभिन्न आधुनिक तरिका त आएको छ, तर यसको बारेमा विविध ज्ञानहरू चाहिँ हामीले अहिले पनि कृषकहरूलाई दिन नसक्दाखेरि चाहिँ मानिसहरू परम्परागतमै ढल्किनु परेको र उत्पादनको कुरामा अलिकता कमी नै आइरहेको हामी देख्छौँ। अब कृषिमा आधुनिकीकरण त एकदमै महत्त्वपूर्ण कुरा नै हो। यसले हामीलाई, हाम्रो देशलाई, हाम्रो देशको अर्थतन्त्रलाई एकदमै अगाडि बढाउन मद्दत गर्नेछ र कृषि फेरि हाम्रो मुख्य पेसा भएकोले हाम्रो अर्थतन्त्रमा नै यसको प्रमुख भूमिका पनि रहेको छ। तसर्थ आधुनिक व्यावसायिक कृषिबाट हामीले विविध अरू पनि फाइदाहरू चाहिँ लिन सक्छौँ, जसले गर्दाखेरि हाम्रो ग्रामीण क्षेत्रमा भएका विभिन्न बेरोजगारी समस्यालाई पनि यसले समाधान गर्ने र देशलाई आत्मनिर्भर बनाउन ठुलो मद्दत पुर्याउनेछ। हाम्रो अहिले देशले विभिन्न बालीहरू पनि, विभिन्न अन्नपातहरू, खाद्यान्नहरू अरू देशकोबाट आयात गरिरहेको छ। तसर्थ यदि हामीले कृषिमा आधुनिकीकरण गर्न सक्यौँ र उत्पादन बढाउन सक्यौँ भने त्यसले पक्कै पनि देशलाई आत्मनिर्भर बनाउन ठुलो मद्दत पुर्याउनेछ। त्यस्तै हामीले प्रयोग गर्ने विभिन्न बेसिक कुराहरू हैन, बेसिक खाद्यान्नहरू जस्तै कि तरकारी, फलफुल तथा माछा मासु, अन्डा र दुधमा चाहिँ हामीले देशलाई आत्मनिर्भर बनाउन सक्छौँ। विभिन्न मानिसहरूले पशुपालनको पेसा अपनाउनु भएको छ, यसबाट पनि हामीले विविध फाइदाहरू उठाउन सक्छौँ र आफ्नो देशको उत्पादनलाई स्वदेशमै बिक्री वितरण गरी त्यसको उत्पादन बढाई हामीले हाम्रो राष्ट्रको आम्दानीमा पनि के गर्न सक्छौँ त, वृद्धि गर्न सक्छौँ। विभिन्न कृषिजन्य कच्चा पदार्थमा आधारित उद्योगहरू खोल्ने, जति पनि हाम्रो कृषिमा उत्पादन हुने वस्तुलाई नै आफ्नै देशमा विभिन्न उद्योगहरूमा बनाउने, त्यसको उत्पादन गर्ने र स्वदेशमै बिक्री वितरण गर्न सकेमा पनि हामीले कृषिमा ल्याउन खोजेको आधुनिकीकरणबाट अवश्य पनि फाइदा हुनेछ र यसले देशलाई धेरै नै अर्थतन्त्रमा सहयोग गर्नेछ। त्यसरी नै अहिलेका युवाहरूलाई विभिन्न सरकारले विभिन्न कृषि तालिमहरू दिएर आधुनिक कृषि औजारहरू प्रदान गरी कृषिमा आउनको लागि आकर्षित पनि गर्न सक्छ, जसले गर्दाखेरि पढे लेखेका युवावर्गलाई कृषिप्रति चासो होस् र कृषिमा नै हाम्रो देशको विकास पनि उनीहरूले देख्न सक्छन्। यसबाट उनीहरू आफू पनि स्वरोजगार भई अरूलाई पनि रोजगार दिन सक्ने र साथसाथै देशको उन्नति र प्रगतिका लागि पनि ठुलो मद्दत पुर्याउन सक्ने पनि हामी सम्भावना देख्न सक्छौँ। तसर्थ कृषिमा आधुनिकीकरण र व्यावसायीकरण गर्न नेपाल सरकारले अबका युवा पिँढीहरूलाई ठुलो मद्दत गर्न एकदमै जरुरी देखिन्छ। हस्त, आजको कक्षामा यति नै। जानुभन्दा अगाडि तपाईहरूलाई यस शीर्षक अन्तर्गत केही प्रश्नहरू दिएर जान चाहन्छु र आशा गर्छु तपाईँहरू पक्कै पनि त्यसलाई गृह कार्यमा गर्नुहुनेछ। आजको लागि तपाईहरूलाई प्रश्न रहेको छ, परम्परागत कृषि प्रणाली भनेको के हो, यसको बारेमा लेख्नुहोला। त्यसरी नै प्रश्न नम्बर 2 रहेको छ, कृषिमा देखिएका विभिन्न समस्या र त्यसका उपायका बारे चर्चा गर्नुहोस्। र प्रश्न नम्बर 3 रहेको छ, कृषिमा आधुनिकीकरण तथा व्यावसायीकरण गर्न नेपाल सरकारले के के कदम चाल्न जरुरी छ, त्यसलाई उल्लेख गर्नुहोस्। हस्त, तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि पनि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा चाहन्छौँ। धन्यवाद।